आज म खोटाङको सुम्लिखा गाउँमा छु। हाम्रो खिम्दुङहरूको अति नै पुर्ख्यौली इतिहास बोकेको ओढार देखाउन गइरहेको छु। हाम्रो भाषामा यसलाई बुक्टाङ भनिन्छ भने नेपाली भाषामा चाहिँ ओढार। यो बुक्टाङमा हाम्रो भोजपुरदेखि कान्छा बाजे तेवाला आएर यही ठाउँमा बसोबास गर्नुभएको थिएछ। बुक्टाङको बारेमा हाम्रो यहाँका जानकार आशिक राम दाजु सेवा,
सेवा माइला सेवा।
यो बुक्टाङको बारेमा कुरा प्रस्टाइदिनुहोस् न।
यो चाहिँ हाम्रो बुक्ताङ चाहिँ अब हाम्रो भाषामा बुक्ताङ, अब पर्वतीय भाषामा ओढार। अब उहिले के अरे सिकारी युगमा, सिकारी युग छँदै नै थियो। अनि त्यो सिकारी युगमा चाहिँ हाम्रो बाजेहरू, हाम्रो बाजे चाहिँ तेवाला चाहिँ भोजपुरदेखि आउनुभएको भनेर चाहिँ अब त्यो सुन्दै आइएकै हो। हाम्रो अनि सायाङपा जेठा भोजपुर रहनुभयो, कान्छा यता खोटाङ लाग्नुभयो। खोटाङ आउने क्रममा अनि यहाँ खोटाङदेखि मास्टर तपाईँको भोजपुरदेखि यता टेम्के हुँदै, टेम्केदेखि यता सेल्मे, सेल्मेदेखि यहाँ माथि फेङमा चुली भन्छ, त्यो फेङमा यो डाँडा हो, त्यो डाँडामा बस्नु भएको छ।
फेङमा चुली भनेको चाहिँ यता पर्दो रहेछ, यो माथिल्लो डाँडा,
यो माथिल्लो डाँडा, हजुर, त्यो डाँडामा बस्नु भएको छ। अनि त्यहाँदेखि गएर यहाँ त्यसो हुँदै हुँदै गएर तल माङ्ला भन्ने ठाउँमा, यसको पल्लोपट्टि माङ्ला भन्ने ठाउँमा बस्नु भएको छ, यसको पल्लोपट्टि।
यसकै पल्लोपट्टि रहेछ माङ्ला भन्ने ठाउँ।
अनि त्यो पल्लोपट्टि चाहिँ बस्दा बस्दा रहँदा बस्दा अब सिकारी युग, सिकार खेल्दै खेल्दै खाँदै बस्दै जाँदाखेरि अब त्यतापट्टिको अब उहाँहरूको आहार विहार सकियो होला। अनि त्यसपछि यतापट्टि लाग्नु भएको छ। अनि तपाईँको उतापट्टि बस्ने क्रममा चाहिँ के छ भने त्यहाँ एउटा पानीको उहाँ अलिक हाहाकारको जस्तो ठाउँ थियो। अनि माङ्ला भन्ने ठाउँमा बसाइ पानीको स्रोत त्यता थिएन छ। अनि माथि यहाँ सायाङ खोला भन्ने छ, सायाङ चावा भन्ने छ, त्यो त्यहाँको सायाङ खोला, त्यो खोलाको पानी खानुहुन्थ्यो। सायाङ चावा, सायाङ धारा भन्छ, एउटा सानो सानो धारा छ, त्यो कहिल्यै सुक्दैन, त्यो पानी त्यो कहिल्यै सुक्दैन, ठुलो पनि हुँदैन सानो पनि हुँदैन, त्यो ठ्याक्कै त्यो सानो छ, त्यो त्यत्रै छ, त्यो हामीले जानेदेखि अहिलेसम्म त्यत्रै छ, त्यो पानी बगिरहेको छ। अनि त्यो भएर त्यहाँदेखि अब त्यता खाँदै खेल्दै बस्दै आएपछि अनि पछि त्यताको सिकारहरू उहाँको खाद्यान्न चिजहरू अब कन्फमुलहरू त्यस्तै होला, सकियो होला। त्यस पछाडि आएर यता आएर यहाँ बस्नु भएको छ। अनि यसको चाहिँ कहानी निकै लामै छ। अनि यता यो एरिया निकै ठुलो एरिया। अनि यहाँ खाँदै खेल्दै खेल्दै जाँदाखेरि यहाँ पारिकन सक्तेन भन्ने पाछा हुनुहुन्थेछ। अनि त्यो डाँडामा, त्यो चाहिँ वराताङ भन्छ, त्यो वराताङ भन्ने डाँडामा भेट भएर चाहिँ उहाँहरूको बाझो भएछ। अनि उहाँको बाझो डिस्कस भएछ, त कताबाट आएको, यो त मेरो एरिया हो भनेर भनेछ उसले सक्तेनले। अनि फेरि उहाँ हाम्रो तेवाला बाजेले पनि होइन यो त मेरो एरिया हो भन्ने उहाँहरूको डिस्कस चलेछ। डिस्कस गर्दाखेरि चाहिँ होइन यो चाहिँ मेरो एरिया हो, त कहाँबाट आएको, त चाहिँ भर्खरको मान्छे, यहाँ त भर्खर त देखा पर्दैछ, यो त मेरो एरिया हो, यो यता नआइज है भन्ने उहाँ उताबाट, यताबाट फेरि यो त मेरो एरिया हो, त चाहिँ कहाँबाट आइस् भनेर भन्ने डिस्कस गर्दा गर्दा ल त्यसो भने लु को जेठो को चाहिँ अगाडि बसिएछ, लु हाम्रो ओढार चाहिँ चेक गरौँ न त, चेक गरौँ। अनि जसकोमा चाहिँ धेरै के अरे यो खरानी अनि यो ओढार, अब आगो बालेपछि त कालो हुन्छ, कसको बढी कालो र कसको बढी खरानी छ बढी छ उसको चाहिँ एरिया हो भनेर चाहिँ लु हाम्रो ऊ चाहिँ हाम्रो मुद्दा चाहिँ त्यहाँबाट छिनोफानो गर्ने, त्यो चाहिँ हाम्रो लु एउटा हाम्रो छिनोफानो गर्ने एउटा पोइन्ट भयो भनेर चाहिँ भनेर सल्लाह गरेछ। अनि लु त्यसो भने यो दिन चाहिँ लु चेक गरौँ न त भनेर चाहिँ चेक गर्ने उनीहरूको तिथिमिति तय गरेछ। अनि यहाँ पहिला आएर चेक गर्ने भनेर भनेछ। अनि चेक गर्ने समयमा चाहिँ के गर्नुभएछ भने हाम्रो फेरि बाजे अलिक चलाक रहेछ क्या, पहिला अलिक चलाक खालको हुनुहुन्थेछ। अनि उहाँले चाहिँ अलिक चलाक दिमाग अलिक लगाउनु भएको छ, अलिक चलाकी खालको हुनुहुन्थेछ। अनि उहाँले चाहिँ अब चेक गर्ने टाइम आउँदैछ, त्यो अवधिमा चाहिँ के गर्नुभएछ भने यहाँबाट चाहिँ सबै ठुल्ठुलोहरू मुढाहरू लिएर जाकेर होइन, अनि त्यो खरानी के अरे उसले त्यो कोइलाले सब काट्दै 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 सबै कोरी पठाउनु भएको छ अरे क्या, सबै कुरो पठाउनु भएको छ। अनि झोर मोर लिएर जाक्ने भएछ रातभरि। अब अलिक दिन कन्टिन्यू त पोल्दा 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 के हुँदो रहेछ भने कालै भइगएछ। लु अब चाहिँ लु चेक गर्ने दिन आएपछि लु चेक गर्नु आएछ। चेक गर्नु आएको र त दुई भाइ यहाँ आएको त सबैभन्दा धेरै त खरानी पनि यति थुप्रिराखेको, खुट्टा मुढा पनि जाकिराखेको, अनि ओढार पनि कालै कालै कालै। अब ल मेरो यति छ, लु तेरो हेर्नु जाउँ भनेर चाहिँ गएछ अरे। माथि उहाँ चाहिँ गिद्धेमा बस्नुहुन्थ्यो अरे क्या, गिद्धे भन्ने ठाउँमा, त्यहाँको गिद्धेमा पनि ठुलो ओढार छ, तर यतिको राम्रो चाहिँ छैन, त्यहाँ चाहिँ सानो सानो ओढार छ। अनि त्यहाँ चाहिँ अलिकति मात्रै क्या बालिराखेको, अलिकति मात्रै। अनि चेक गर्दाखेरि अलिकति मात्रै, त्यो भएको कारणले हो कि होइन रहेछ, तँ जेठो हो कि म जेठो रहेछ भनेर भन्दाखेरि चाहिँ लु तैँ जेठो रहेछस् भनेर भनेछ अरे। लु त्यसो भने अब एरिया बाँडौँ, त्यो यहाँदेखि यता नआइज, त उहाँदेखि त उता नआइज भनेर चाहिँ एउटा भनेछ। यहाँ पर सङ्खुलुङदेखि यतापट्टि एउटा सानो खोल्सा छ, त्यो हाम्रो भाषामै हामा खोला भन्छ। अब हामा भनेको बाँड्नु हो। अनि त्यसै बाँडेर चाहिँ हामा अहासा चुकिन, त्यहाँदेखि त बाँडेर हामा अहासा चुकिन जो बाँडेर लु तेरो एरिया उता सक्तेन बाखा उता, यता खिमदुङ बाखा भनेर छुट्याएर चाहिँ बस्नु भएको थियो अरे। अनि यो भएर हाम्रो यहाँ तेवाला पुर्खाको मेन घर चाहिँ यहाँ। र धेरै पुस्तैदेखि होला, धेरै पुस्तैदेखि अब हाम्रो बाजेहरूलेदेखि नै अब यो खेत बाजेभन्दा बाजेको बाजेदेखि नै अब चासिलेको भनेर भन्नुहुन्थ्यो हाम्रो बाजेहरूले। अब हाम्रो बाजेहरू त हाम्रो बाजेहरूले चासिलेको खेत भनेपछि त धेरै पुस्तौँदेखि नै थिएछ यहाँ। अनि अहिलेसम्म मेरो पुस्तासम्म अब अहिलेसम्म अब हाम्रै छ यो खेत। अब पछिको दिन त कसले जान्ने होइन, अब भगवान् नै अब जान्नुहुन्छ अनि के छ कसो हुन्छ भन्ने कुरा त्यति जानकारी दिएँ मैले महिलालाई।
धन्यवाद छ हाम्रो आशिक दाजुलाई। अब यो एकदमै ऐतिहासिक महत्त्वको ओढार बुक्ताङ चाहिँ हाम्रो तेवाला पुर्खाले किन चाहिँ रुचाउनु भयो भन्ने कारण चाहिँ प्रष्टै छ। यो अलिकति खोलाभन्दा उचाइमै रहेको छ अनि यहाँदेखि सबै वारिपारीको भ्यूहरू पनि देखिने, शिकारहरू कहाँबाट आउँदैछ, कसो के गर्दैछ देखिने पनि रहेछ। अनि अहिले यो पहिला खेत थिएछ यहाँ तलतिर, अहिले चाहिँ नगदे बाली अलैँची प्रायःजसो सबैले नै लाउनु भएको रहेछ।
त्यसो
यहाँदेखि थोरै मात्रै तल सावा खोला बगिराखेको छ। यही कारणले गर्दा हाम्रो पुर्खाले यो ठाउँलाई रोजेर, यो ओढारलाई रोजेर बस्नु भएको थिएछ।
यहाँ हामी अब मेरै हातले पनि अहिले धेरै खेती गरियो। अहिले थियो तपाईँको खेती यस्तो हराभरा हुन्थ्यो, यस्तो धान फल्ने। अब अहिले आजभन्दा मतलब कति 10-12 वर्ष अगाडिसम्म हराभरा यहाँ यस्तो राम्रो धानहरू लटरम्मै फल्थ्यो होइन, लह लह धानको बाला झुलेर यस्तो रहर लाग्दो हुन्थ्यो वारिपारी। अब सबै हाम्रो सोच विचार के हुँदै गयो भने मान्छे अलिकति सुगम ठाउँ खोज्ने, आफ्नो दुर्गम ठाउँ बिर्सिने, सबै सहर केन्द्रित हुने भएकोले गर्दा गाउँघरको जग्गाहरू सबै अब यो खालको भइसकेको छ, एकदम काली लाग्दो एउटा बिजोगपन जस्तो। तर अहिले चाहिँ केही हदमा अब मैले नै छोडेपछि, मैले छोडिसकेपछि खेतहरू त्यत्तिकै बाँझो बाँझो थियो। अनि पछाडि चाहिँ अब नगदे बालीहरूले लगाउने भन्नुपर्छ भनेर चाहिँ मैले नै फेरि बिरुवा मेरै त्यो बगानतिरबाट लिएर भाइहरूले लाउनु लगाएर अहिले अलैँचीहरू लगाइरहेको छ, यता यस्तो भइरहेको छ। अनि अहिले धेरै जसो अब मेरो अहिले लगभग लगभग खेतहरू सबै यस्तै यस्तै मात्रै छ, यो छोडिसक्यो। अब पुरानो खेतीपाती धान खेतीपातीहरू गर्नु छोडियो, अहिले सबै नगदे बालीतिर। तर आफू पनि मुख मात्रै प्यार प्यार उता के अरे आफू पनि उता सहर केन्द्रित भएर यसो जग्गापातहरू यसो कहिलेकाहीँ यसो हेर्दाखेरि टिठ लाग्छ यसो, अनि सन्तुष्ट पनि मान्नुपर्छ भन्ने चाहिँ लागेको छ।
हो नि दाजु, हामी सबैजना सहर केन्द्रित मात्रै भएर बसिरहेका छौँ। अब हाम्रो पुस्तासम्म त हामी यहाँ धाइराखेका छौँ। अब हाम्रोभन्दा अर्को पुस्ता हाम्रो छोरा नातिहरू सायद गाउँ पनि आउनुहुन्न होला। तर उहाँहरूलाई पनि म भन्छु, हाम्रो पुर्ख्यौली थलोहरूलाई चटक्कै बिर्सनुहुन्न। यस्तो ऐतिहासिक महत्त्वको हाम्रो पहिला पुर्खाको घरहरूलाई पनि संरक्षण गर्दै राख्नुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ।
यो चाहिँ फेरि दुई स्टेप छ माइला। यो चाहिँ यहाँ यो चाहिँ तल्लो तला हो, यो माथिल्लो तला पनि छ, एकदम राम्रो छ।
ए, यो चाहिँ मुनिको तल्ला, माथिल्लो तल्ला पनि पो रहेछ त।
माथिल्लो तला छ। यो यहाँदेखि पनि हामी चढ्थ्यौँ पहिला, अनि सहज त चाहिँ यहाँ तलबाट यहाँदेखि पनि गएर तलबाट घुमेर यहाँ माथि बस्ने ठाउँ छ, मजाले यहाँ सुत्ने ठाउँ माथिल्लो तलामा पनि छ।
माथिल्लो तल्ला पनि, ए यहाँ माथिल्लो तला पनि एकदम मजाको रहेछ।
हजुर, अहिले सबै यो घाँसै घाँस भएर यस्तै
यहाँ अहिले चढ्न चाहिँ अलिकति असमर्थ भएको कारणले चढिएन।
यताबाट पहिलाबाट
तपाईँहरूलाई तलदेखि नै देखाइरहेको छु। यो माथिल्लो तला पनि रहेछ, दुई तलाको घर रहेछ हाम्रो पुर्खाको। पहिला नै दुई तलाको घरमा बस्नु भएको थियो हाम्रो पुर्खा, यहाँ खोटाङमा आउनु भएपछिको घर।
सिभोलताङ बुक्ताङ।
सिबोलीताङ बुक्ताङ।
हजुर,